खुर्सानी भने राम्रो भएको छ है गाइस। अखबारे खुर्सानीहरू लोकल खुर्सानी छ, खुर्सानी राम्रो भएको।
फलेको फलेको क्याप्सिकम हामी थम्दै हुन्छ है। गरेछ भाइ।
कतिजनाले काटेर बल्ल बोक्न लागेछन् घाँस, यस्ता छन्, यस्ताले गरी खान्छन्।
काट्दै मम्मी।
अजारको छोरा।
हेलो नमस्ते साथीहरू, हजुरहरूलाई मेरो फेरि अर्को भिडियोमा धेरै धेरै स्वागत छ। म चाहिँ सोमी पुन मगर। अनि साथीहरू आज चाहिँ म बिहान बिहान उठेर टक्क घरको काम गर्दै थिएँ। अनि चाहिँ हामीले क्या सानो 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 भैँसी किनेको थियौँ अनि परकोटमा राखेको थियौँ। अनि त्यो भैँसी चाहिँ फुत्किएर भागेछ अरे। सो हामी त्यसैलाई छोप्न हिँडेको छौँ। मम्मीहरू त्यस्तो दुख्नु भएको छ, पानी परिरहेछ, गाह्रो हुने यार। अब कहाँ पुगेको कहाँ, त्यस्तो दुःख दिनुहुन्छ। मम्मी दुगरो दुगरो भैँसी चाहिँ उहाँ दुगरेर छ उस्तरी हो, त्यही वरिपरि गोठ चाहिँ यही। मम्मीहरू चाहिँ माथिदेखि जानुभएको छ अनि म चाहिँ तलबाट जान्छु छेक्नको लागि। तर कसम चाहिँ मलाई यो भैँसीसँग लास्टै डर लाग्छ। यो भैँसी होइन, मलाई जुन भैँसीसँग नि लास्टै डर लाग्छ। अब हेरौँ के गर्न सकिन्छ। भैँसी चाहिँ उहाँ चरिरहेको छ यसरी, किन चम्केको होला। कस्तो गरेर आन्छ यार। मम्मी माइजूलाई त बोलाइदिनु, मलाई डर लाग्यो।
पागल कनाला भने अब त डुबेर पनि
भैँसी
के जाने होला नि घाँस। सबै देख्दा बित्तिकै आइजान्छ है।
मलाई लास्ट डर लाग्छ यार भैँसीसँग, भिजेट भयो मेरो।
उता छेक्छन्, उता जान्छ, उता जान्छ।
कहाँको हामीलाई पो त्यत्रो पानी।
फेरि राम्रो ल्याएको आज दाइले।
धन्न हान त हानेन है।
अँ
मलाई डर लाग्छ कि भैँसीसँग,
पागल यस्तो भैँसीलाई मसाल मुसुल गर्दा आइजा भने त आइहाल्छ कि।
डर लाग्छ त नि, मैले के गरौँ त नि।
पागल पहिल्यै डरालेकै भैँसीसित त यो अस्ति बार तर्स्या कि यसलाई केले के गराएको, यो हिजो आउन नि फङ्ग परेको, आज नि त्यस्तै परेको।
यही हुन् हाम्री भैँसी नयाँ
राणा यहीबाट लगेको रहेछ नि कि के हो?
पहिलो बेते भैँसी
यता लगेको त देखिएन।
कस्तो राम्रो हो र?
केरमको
सातोको।
उतैबाट ल्याएर किन कता यता रहेछ राम्रो र?
सुरु भएर दिएका
त्यसो तल्ले ल्याउला
किन हाँस्नुहुन्छ र हजुर?
नि।
यो
भुइँ पुगेको थियो लालेको उसमा।
नि त राम्रो चरणमै
ल साथीहरू, भर्खर चाहिँ हामीले भैँसीलाई बाँधेर आयौँ।
त्यो अझै
मम्मीले मलाई कराउँदै हुनुहुन्छ
पानीले गर्दाखेरि त नधोएको कपडा सुक्छ।
कि म भैँसीसँग डराएर मम्मीले मलाई कराउँदै हुनुहुन्छ। मम्मी, ए मम्मी,
उता जा न डर कुट्टिनी त अजारकाले नखान सक्छु न गर्न सक्छु। के त पारालाई त थाम्नु त सकिन्छ कि
अनि कस्तो हाल्न चाहिँ डुक्कदै आएको थियो, अनि मैले के गर्नु त नि, अनि
हान्छ नि, हान्नेमा त सबैले हान्न ठोक्यो। झन् बलियो मान्छेले थाम्ला भन्छ।
कसरी आएको थियो यसो यसो गर्दै, अनि मलाई डर लाग्यो, अनि म पछि हटेँ। चप्पलै फुट्यो।
अनि मम्मी कस्तो अनुभव भयो हजुरलाई भैँसी समात्दा?
खुसी लाग्यो। पहिला पहिला याद आयो। वन चराउन जाँदा त्यस्तै गरेर भैँसी लखट्ने, ल्याउने, फुकाउने, बाँध्ने गर्थ्यौँ के अरे। अहिले सानसानो पारा पाल्छु भनेको के हुन्थ्यो परै। परै ताराको गोठ परो, कसैले छुन्नान्, आफैले गर्ने हो।
हामीलाई डर लाग्छ त्यही भएर किन पो गर्नुहुन्छ आफै।
छोराछोरीले परेन त्यहाँ बिहे गर्नु मकै भन्न आइज है।
ल ल हुन्छ माइती जानु है,
आज आऊ हो न भोलि।
आज होइन। ल ल ल साथीहरू, अब चाहिँ हामी माथि टनेलमा जान लागेको। अनि टनेलमा टमाटर बाँध्ने भइसक्यो, फेरि अस्ति नै बाँधेको थियौँ, फेरि बाँध्ने भइसक्यो। र हामी टनेलमा जाँदैछौँ। अब हजुरहरूलाई हाम्रो टमाटर कत्रो भयो म हजुरहरूलाई देखाउँछु। अनि पानी चाहिँ भर्खर चाहिँ पिरो भइसक्यो, मम्मी चाहिँ गइसक्नु भएको छ। अनि आज चाहिँ मेरो क्यामेराम्यान मेरो बहिनी हुनुहुन्छ, कान्छी बहिनी माया छामाले चाहिँ लुगा धुँदै हुनुहुन्छ। छामा के साह्रो रातो मेहन्दी लाउनु भएछ त नि हो, यहाँ पानी आएको छैन र? ए छामा यता हेरेर हाई गरिदिनु न एकचोटि, हेरिदिनु न। ल साथीहरू, हामी चाहिँ अब टनेलको नजिक नजिक आइपुग्यौँ, हजुरहरूलाई म देखाउँछु। अनि यो चाहिँ हामीले धान रोपेको कस्तो राम्रो भएर रहेछ मम्मी, त्यसरी रोपेको पनि क्या। यो मैले भिडियो हालेको थिएँ अस्ति नै एकचोटि खनेर, अनि त्यसपछि आफ्नै हातले खनेर रोपेको क्या, यही हो क्या, यस्तो राम्रो भएर रहेछ। यस्तो राम्रो भएर रहेछ नि। हाम्रो टनेल चाहिँ ए हरियोले जोतेर कति एक हप्ता जति बाँझो रह्यो क्या हो, बिउ नभएर।
नजोतेको, हलोले नजोतेको, हलोले नजोतेको।
अनि त्यसपछि हामीले बिउ खोजेर अनि हातले खनेर रोपेको क्या यो चाहिँ। हाम्रो टनेल चाहिँ यही टमाटर नै ठुल्ठुलो भइसक्यो रहेछ। मम्मीले चाहिँ घाँस काट्दै हुनुहुन्छ,
धान गोड्ने बेला भयो होला म्याडम।
यहाँ तल पनि धान गोड्दै हुनुहुन्छ।
कस्तो राम्रो देखेको हुन्छु मी।
भ्यू चाहिँ खतरा आउँछ कि। कट गर्नु, कट गर्नु। ल ओहो हो, टमाटरको पात त पुरै किराले खाइदिएको के हो र मम्मी? कालो डाकी त्यो म देखाउँछु। यो चाहिँ खोर्सानी, डल्ले खोर्सानी, टमाटर चाहिँ यस्तो भएर चाहिँ यत्रो। यही बिहान।
खतरा फुल्यो यहाँ।
अनि क्याप्सिकम नै फुलेछ त। यो चाहिँ पुरानो रुख हो, त्यो पनि कस्तो झेन्न भएर छ। यो खोर्सानीहरूको पात त काट्ने होइन मम्मी, यस्तो राम्रो भएको छ त, कति फलेछ।
2 वर्ष भयो के अरे भएको त।
आमामा, क्याप्सिकम आज क्याप्सिकम लगाएर तरकारी खानुपर्छ मम्मी। यत्रो ठुल्ठुलो भएको छ क्याप्सिकममा,
चाउमिन खाउँला क्या।
कति ठुलो भएको छ भाइ। यहाँ फेरि धनियाँ छ है, क्याप्सिकम यस्तो रहेछ। अनि पर चाहिँ बन्दा हो कि फुलकोपी हो मम्मी? यो चाहिँ यहाँ चाहिँ बन्डा होला सायद, बन्डै।
टमाटरै फुल्यो नि।
यहाँ बढी खोर्सानी खोर्सानी छ। अनि खोर्सानी थियो, उहाँ नि फलिसक्यो चाहिँ। जस तँलाई धेरै दिनपछि आउँदा आशा टर्नमा कस्तो लाग्यो होला भन् त? यता फर्केर भन्न,
पागल जस्तो देखिछु म बिहान।
फर्किने त भन्, कस्तो लाग्यो?
एकदम राम्रो लागिरहेछ।
मैले हाल्ने है यो भिडियो।
कस्तो देखिन्छु र खै।
राम्रो देखिन्छस् क्या, राम्री छे क्या, राम्री छे, धेरै राम्री भयो अरे।
नाटक नगर।
यस्तै हो क्या, मान्छेहरूलाई पच्दैन भन्छ हो।
म नराम्रो भए नि म राम्री छु भन्दै हिँड्दै गर्छु, मान्छेहरू राम्रा भएर नि राम्रा छैन छैन भन्छन्।
राम्रो मान्छेले जहिले पनि नराम्रो छु भन्छन् क्या, जस्ट लाइक हर।
अब के भन्ने है नि त, म राम्री छु, अरूलाई जेसुकै लागोस् म राम्री छु, म आफूलाई आफूलाई राम्रो लाग्यो, अरू कुरा सक्यो क्या, होइन मम्मी? मम्मी
छिटो गर, छिटो गर, ढिलो हुन्छ, छिटो गर। माया गरिदिनु होला सोनी पुन मेरो छोरीको भ्लगमा सब्सक्राइब लाइक गरिदिनु होला। साना साना गाउँघरको भिजिट गर्दै देखाउँदै गरेछन् मेरो छोरीले। अनि मसँग नि को को जोडिनु भएको छ साथीहरू थुप्रै हुनुहुन्छ, लाइक कमेन्ट सेयर गरिदिनु होला जहाँ कहीँ भए पनि। यी गाउँघरको दुःख, यी सुख छैन खरानी घसेनी, केही गरिनु हुँदैन, केही गरिनु हुँदैन। टनेल छ यी गोलभेडा, औषधि छरो मर्छ, औषधि छरो मर्छ, केही हुँदैन। खुर्सानी भने राम्रो भएको छ है गाइज, अखबारे खुर्सानीहरू लोकल खुर्सानी छ, खुर्सानी राम्रो भएको छ। अलिकति बन्डा छ त्यो नि राम्रो भयो।
कम्मर चाहिँ हामीले यसरी बाँध्नु परेछ, पुरा कालै कालो लाग्छ यार।
कालो डाँकी
के यो कालो धाती दागी,
डाँकी क्या कालो
यसले के अर्थ त पारेन।
पानी त हाल्यो नि, खाइहाल्यो कटुला खुटुक्क।
खै मम्मी हुन्न क्या है,
कहाँ हुन्छ होला र, टोयले धेरै ढुसी लाग्यो कि पानी झरी बढी गरेर, बढी झरी गर्नाले मारो कृषकलाई। क्यान्ने हजुर यी लन्नाङ लुन्नुङै भइछन् क्यान्ने हजुर।
न्याङ भएको छन्।
हाम्रो मम्मी हेरे कबेली जस्तो देखिनु भयो,
म फेरि लामै
घिरला जस्तै
लु हजुर यस्तो खत्तम पारो ढुसीले खत्तमै।
क्यामेरा हेर्नु साथीहरू, हजुरहरूले हाम्रोमा उम्रेको क्याप्सिकम, ए फलेको क्याप्सिकम थम्ने दिन्छ है, भयो थम्ने त्यसको लागि।
फलेको।
अनि छ अझै छ यो टिपम भयो, यो भन्न खोजेको
अब त्यो भएन डुट्याएको थियो त त्यहाँ भाँचेर दुई तातेको टिप
ए यत्रो ठुलो क्याप्सिकम
कुन छ
अब चाहिँ म खोर्सानी टिप्छु थोरै सानो।
यहाँ त
तपाईँहरूलाई खोर्सानी चाहिएमा सम्पर्क राख्नुहोला। 100 रुपियाँ माना नि मम्मी, 100 रुपियाँ माना खोर्सानी।
ऊ त्यहाँ कति ठुलो ठुलो छ।
लास्टै पिरो छ यो खोर्सानी,
औ ऊ त्यहाँ छ,
उहाँ परको देखा जा, परको परको होइन उता पर डल्ले अखबारले। अब भयो कि त्यो माथि माथि त्यो पिरो हुन भएन त्यो
यति मात्रै टिपेँ,
अकबरे टिपौँ कम।
तर म झगडा गर्छौँ के रे।
तर म कहिले झगडा त गर्दैन नि त, it's our daily work. त्यही त हो नि त,
तैँले खोर्सानी पाकेछ है सबै, यस्तो राम्रो फलेछ है।
एउटा टिपेर लग्दै
अनि हामीले चाहिँ सफाइ गरेर सफा गरेर अनि बानबुन गऱ्यौँ टमाटरलाई। अब चाहिँ हाम्रो सक्यो काम।
ऊ त्यहाँ छ है खोर्सानी टिप्नु भयो।
अनि खोर्सानी त धेरै छ क्या भयो हामीलाई त पुग्ने। मम्मी हाम्रो घर छ र खोर्सानी टिपे खाने खोर्सानी छ।
त्यति भएको भएछ आएको छ।
चाख्नु अब थोरै धनियाँ टिप्छौँ अनि त्यसपछि घरतिर लाग्छौँ हामी।
छिटो मेरो साथीलाई आज छोराछोरी ढिलो भयो त्यो भैँसी बाख्रा।
धनियाँ पुरै फुलिसकेछ। यो जिब्रो नि कति लतपत्तिन्छ यार।
ल साथीहरू, अब चाहिँ हामी घाँस लगेर पर भैँसीलाई गोठमा हाल्नु जान लागेको। मम्मी चाहिँ गइसक्नु भयो उतैबाट घर। हाम्रो गोठ फेरि अलिक टाढा छ नि त, त्यही भएर यसले आधी डोको घाँस बोकेर आएको छ।
चराउँदै यो वन पाखामा कसले बोलायो।
हाम्रो दिदीलाई चाहिँ बेला बेलामा अट्याकले हान्छ, त्यही भएर। गाई चाहिँ यो हाम्रो गोठ चाहिँ
हाम्रो भैँसी चाहिँ त्यहाँ छ, आइङ आइङ गर्दै मुख चपाइराख्दै हुनुहुन्छ। मेरो दिदी आयो, मेरो दिदी आयो।
त पाल भित्काएर
गाइज एउटा भैँसी, दुईवटा भैँसी, भैँसीले भैँसीलाई हान्न लागेको छ।
टाउको।
केही डिफ्रेन्स देखिन्छ र? नथिङ होइन,
यो कालो छ, म राती छु।
गोरी देखिन्छस्।
जिले आफ्नो जिन्दगी
तनी बस कि म बाँधेर राखिदिन्छु तँलाई।
काला लाग्यो।
यो एक्लै भयो बिचरा।
सबै हाल्नु भन्नुहुन्थ्यो मम्मीले घाँस सबै।
यहाँ भएको फेरि भैँसीलाई भोकै माऱ्यो भन्नु होला भ्लगको चक्करमा, होइन? अन्त कति धेरै है। हाम्रो सिस्टरले र मम्मीले काटेको घाँस हो। पानी यता होइन ड्रममा, अर्को रातो ड्रम देख्थेँ।
यो चाहिँ हाम्रो घरबारी हो, जतासुकै घाँसै घाँस देख्न सक्नुहुन्छ तपाईँले। भैँसी पाल्न चाहिँ नजिक नजिक घाँस छ फिलहालको लागि। यो घाँस सकियो भने चाहिँ कता जाने थाहा छैन।
फिलहाल पछि त हाम्रो भैँसी नै हुन्न होला।
हुन्छ, यो त सधैँभरि पाल्ने अरे। अब चाहिँ हाम्रो पुन्टी भन्ने छिन् एउटी हतिनको घर हो यो। भित्रभित्र छ, तल गएर देखिन्छ कि माथिबाट देखिन्न, तर भित्रभित्र चाहिँ छ यार धेरै।
यहाँ चाहिँ सर्प आउने सम्भावना धेरै छ। अब मम्मी
मजा के
पक्क म यहाँ गोलो गोलो देखाइदिन्छु कि। ऊ चाहिँ तल रहेछ, यो तल के। यहाँ चाहिँ लुगा सुकाएर हाम्रो दिदीले इनारदेखि पानी झिक्दै हुनुहुन्छ। धाराको व्यवस्था।
दबायो मसँग डरान्छ
कपाल बिग्रियो तेरो पछाडि।
मिलामा अब मलाई यहाँ दबाएको बेलामा कतिखेर यहाँ घर गएर फालिदिन पाइने हुने रहेछ।
के को फालिने नानु, फेरि आइहाल्नु पर्छ।
घाँस काट्न
अनि मकै भाँच्न पनि छ। टु मच काम छ यार आज।
नगर। पाल यहाँ माथि माथि तानेको पुरै तल खदालिएर कि काम छैन। यस्तो पुग्छ यहाँदेखि।
त्यही राख्दैन, खान्छ, पुग्छ होला।
पुग्दैन
हँसी तँभन्दा पनि सानो हो भैँसीहरू त। पुग्छ, पुग्दो रहेछ र जाउँ।
पुग्छ कि रे, तर त्यो घाँटीमा त।
अब आँखा फोडिदिन्छ क्या। अब चाहिँ हामी घर जान लागेको। ल ओके, अब घर गएपछि भेटौँला गाइस, बाई।
ल साथीहरू, अब चाहिँ हामी घाँस काट्ने हो।
तैँले मान्छे उराउन पढ्न तँलाई थाहा छैन र?
मम्मीले यहाँ घाँस काट्दै हुनुहुन्छ। मम्मीलाई एउटा गीत गाइदिनु न सधैँ हजुरको।
म चरा बच्चा हिँड्दा उहाँ
खै कहाँ
कसैलाई हल्ला नगर्ने।
कहाँ बच्चा छ
साथी हौ गुर।
आमै, यहाँ त
यसको आमाले
यसको आमाले देख्यो, आमाले देख्यो भने त हुन्न नि फेरि। हेर्नु भएको हजुरले कहिले पुरिसक्यो होला?
नहेर्नु, सिधै क्यामेरामा देखाइदिएँ कि।
छ छ छ छ। आ आ गरेछ, आ आ गरेछ हेर्नु त।
छोडेर गइरहेको चाहिँ होइन कि?
आ आ गरेछ भाइ। पख्नास यहाँ म थुप्रो छु कि।
ल साथीहरू, हामीले चाहिँ भैँसीलाई बाख्रालाई घाँस काटिदिनु लगाएको छौँ। अनि
यत्रो काटेर भ्याइसक्यो दिदीले होइन त।
यहाँ काटिसक्यो, यहाँ काटिसकेपछि फेरि पर गएर नि काट्छौँ। अब भोलि नकाट्ने हामीले, किनकि भोलि चाहिँ हामी मन्दिर जाने हो रमाइलो गर्न। भोलि लास्ट सोमबार छ साउनको, त्यही भएर मम्मीहरूले भजन गाउन यताउति जानुहुन्छ। अनि यो चाहिँ सबै तलको चाहिँ हाम्रो बारी है साथीहरू, सबै
ऊ तल बाँसको घारी देखेछ नि, त्यहाँसम्म हाम्रो बारीहरू।
हाम्रो हो। यसरी काट्न पर्छ भैँसीलाई। त्यसै गोरस दुध घिउ खान पाइन्न नि साथीहरू। आज यति धौबा छ, आज दिनभरि काम गरेको छौँ, थाक्यौँ आज हामी सबै। उफ, यो त झुसुल किराहरू हातमै आएको छ।
त्यो फालिदियो अहिले बसिरहला।
सबै घाँसमा झुसुल किरा नै छ के। ल
ओके।
मलाई त घाँस त राम्रोसँग काट्न आउन्न, मतलब कस्तो मिलाएर चट्ट तल तलबाट काट्छन् के अरे। मलाई त त्यस्तरी काट्न आउन्न, किनकि मैले खासै घाँस नि काट्दैन, काटे थोरै बाख्रालाई काटिन्छ, बाख्रा फेरि थोरै काट्न पर्छ, भैँसीलाई त खासै काटिन्न। त्यही भएर राम्रोसँग काट्न आउन्न मलाई। त्यही भएर यहाँ हेरेर फेरि घाँसै काट्न नजाने यो चाहिँ भन्नु होला।
नाकमा त्यसले।
मलाई चाहिँ भारी गराउन आउन, त्यही पनि भारी गराउन ट्राई, मतलब के खले बान्ने। मलाई त आउन्न खासै ट्राई।
आज कति बिहार खाएर बस्नु त्यसो खोजी बसेको।
मैले पारेको मुठा घाँसको मुठा मलाई खासै त आउन्न, त्यही नै ट्राई जर्को पारेको हुन्छ। चाहिँ भर्खरै मामा माइजू आएर मकै भाँच्न सुरु गर्नु। उह माइजूको ढङ्ग, उह उह
माइजूले मकै किन अरू गर्न लाउनुको र?
माइजूको ढङ्ग फेरि त्यस्तो छ के।
यो
ठोसा गारेला
कहाँ कहाँ पुगाउने हो यो फोटो? यो बा यो बा अँ यहीँ भान्जी
कहाँ यहीँ खनाउनुहुन्छ? खनाउनु।
ल त नि भान्जी भयो।
मकै सुकिसकेर छ नि, उहाँ माइजूले फेरि घाँस काट्दै हुनुहुन्छ।
आउन आएर हुन्छ त। अब मकैबारीतिर गयो हुन्छ।
जानु क्या जानु।
ए ल त नि।
मामाले उहाँ भाँच्दै हुनुहुन्छ पहेँलो पहेँलो।
ल मेरो भान्जीले त फोटो त ए भिडियो त युट्युबमा हालिसक्नु भएको रहेछ नि।
ए
ओइ राम्रो देखिएछौँ है हामी त हरिहर।
राम्रो देखेछ नि हामी त नि भन्नुभयो त मामाले।
भान्जीले हालिसक्नु रहेछ हरिहर युट्युबमा।
यहाँ मेरो यहाँ खुट्टा काटो चप्पल चप्पल चेटेर यस्तो भइसक्यो यार। मम्मीले नि घाँस काट्दै हुनुहुन्छ ऊ भुन्टीले।
यस्तै छ हाम्रो जिन्दगी, घाँस काट्दै भिरमा, घाँस काट्दै बसैछौ कि सरर कुनैको पिरैमा गोठाले हाम्रो जिन्दगी।
हँसाउनुहुन्छ फेरि। माइजू, अब अर्को माइजू नि आउनु भएको छ घाँस काट्न। ल उहाँ नै हो मामा माइजू।
बुढोले दुईले उसाले, मामाले भाग्ने
मामाले भाँच्ने, माइजूले ओसार्ने। मामा किन नजानु छ र?
मामा मोबाइलमा हेर्नु होला है, हेर्नुहोस् क्या।
हेर्नुहुन्छ मामालाई भन्न परेन नि त मामा।
आफ्नो लुगा त लिनुपर्छ।
ल मेरो भारी चाहिँ यो है, मम्मीले गराइदिनु भएको।
म ल्याएको थिएँ मेरो मल खाएको है माथि राखेर।
अप्ठ्यारो हुन्छ क्या
कतिजनाले काटिएर बल्ल बोक्न लागेछन् घाँस, यस्ता छन्, यस्ताले गरी खान्छन् अजारको छोराछोरीले।
काट्दै भयो मम्मी। अझ हेर्नु न मेरो बिजत गरिदिएको।
बिहान भैँसी छेक भन्दाखेरि हानो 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 मलाई मारो मारो घरे के को मारो भैँसीले। बोक्न सक्छन् सक्दैनन्, अर्काले काटेको बोक्नु त बोक्छन्। लौ अप्ठ्यारो भयो ल, माथि लगेर राख है। अलि बोक्न आने मिल्नेमा राख यतातिर, त्यो चप्पल पनि खोल्का लर्केर त्यहीँ छिनाल्लास।
कति राम्रो भएछ घाँस त।
भारी त बोक्छन् कि जत्रो नि काट्न सक्दैनन्, काट्ने पाखुरा छैन। अलि नकाटेको परे परे के गर्ने, के गरौँ के गरौँ।
के गरौँ भन्नु, परिवार लड जाने यिनीहरू।
यो कुन त लगाउनु हो, यही बाटो को जाने।
भर्खर चाहिँ हामीले घाँस लगेर जाँदैछौँ। वहाँ गएर अझ घाँस काट्न पर्छ हामीलाई, मम्मीलाई र मलाई। अनि बज्यूले चाहिँ दुध दिने बाह्र समातेर हिँडिदिनु भएको छ। अनि मम्मी फेरि त्यत्रो भारी बोकेर हिँड्नु भएको छ। हामी चाहिँ घाँस काट्ने ठाउँमा आइसकेँ। अब चाहिँ मैले घाँस काट्छु। मम्मीहरू चाहिँ
छिटो गर
सक्दिनँ म भैँसी दुहुन, मलाई डर लाग्छ। मम्मी चाहिँ उहाँ फाल्दै हुनुहुन्छ। अनि मैले चाहिँ 2-3 मुठा खर काट्छु। अनि त्यति काटे चाहिँ हामीलाई पुग्छ। भैँसीले मम्मीलाई च्यापेको छ। बिचरालाई नहान्नु, के को च्यापेको होला नि। त्यही त मम्मी मोटी सानो। मम्मीले चाहिँ अब भैँसी दिने तयारीमा हुनुहुन्छ। मैले चाहिँ
बाल्टी लेका
मछिट जाने टुप्पाले
छिटो लेखा यहाँ।
उतातिर सर लाग्यो नि मम्मी यो।
अलि खटप अलि यस्तो मसे त लाग्छ र, यस्तो मसे।
त्यताको हामीले मम्मी राम्री त राम्री हुनुहुन्छ यार। मस्का लगाएको नि त मस्का। अब चाहिँ हामीले अब यो भैँसी दुहेर जान्छौँ। अनि त्यसपछि अब चाहिँ आज दिनभरि काम गरेरै बित्यो दिन। ल साथीहरू, हामी चाहिँ अब भैँसीलाई घाँस सास हालेर दुध सुध दुहेर अब घरतर्फ जान लागेको। अनि जस अँध्यारो भइसक्यो। अनि उहाँ हिमाल देखिरहेको छु जस्तो राम्ररी।
अनि सो भिडियो चाहिँ आज यति नै। अनि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि I hope हजुरहरूलाई हाम्रो भिडियो मन परेको होला, मन पर्यो होला।
सबैले माया गरिदिनु भएको।
सो अब यति भन्दै म सोमी पुन मगर यो भिडियोबाट बिदा हुन्छु। बाई बाई। मम्मीलाई बाई बाई गरिदिनु ल।
बाई बाई, माया गरिदिनु होला सबैजनाले। Bye bye.